सभामुख महोदय, हामी यो छलफल कस्तो वातावरणमा गरिरहेका छौँ? यति महत्त्वपूर्ण विषयको लागि यो सभा शान्त हुनुपर्थ्यो कि पर्दैन थियो? वातावरण बन्नु पर्थ्यो कि पर्दैन थियो? एउटा लोकतान्त्रिक वातावरणमा यो छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो? यसबारेमा सभामुख स्वयंले अत्यन्त गम्भीरतापूर्वक विचार गर्नुपर्ने थियो। सभामुख महोदय, तपाईँ यो सभाको सबभन्दा अब्बल नेता हुनुहुन्छ र तपाईँले कसरी सभा सञ्चालन गर्नुहुन्छ आज सिङ्गो देशका 2 करोड 92 लाख नेपालीहरूले हेरिरहेका छन्। हाम्रो देशको डेमोक्रेसी कसरी चल्दैछ, लोकतन्त्र कसरी अगाडि बढ्दैछ, त्यो लज्जास्पद ढङ्गले अगाडि बढ्दैछ कि त्यो सुस्थिर ढङ्गले अगाडि बढ्दैछ, आज यही विषयमा हुने छलफलमा पनि हामीहरू देखिरहेका छौँ, नेपाली जनताले हेरिरहेका छन्। सभामुख महोदय, म निकै लामो समय पछाडि मात्रै आज यो रोस्टममा बोलिरहेको छु। लामो समय मैले बिमारीको कारणले पनि यो रोस्टममा आउन सकिरहेको थिइनँ, तर धेरै लामो समय पछाडि यो ठाउँमा आएको छु। म सबभन्दा पहिले नेपालमा लोकतन्त्र स्थापना गर्नका लागि, गणतन्त्र स्थापना गर्नका लागि लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएका, आफूले आफ्नो ज्यान बलिदान गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति, चाहे 7 सालका शहीदहरू हुनुहोस्, चाहे 46 सालको आन्दोलनका शहीदहरू हुनुहोस्, चाहे 62 63को सङ्घर्षका शहीद हुनुहोस्, चाहे तराई आन्दोलनका शहीदहरू हुनुहोस्, चाहे जुनसुकै आन्दोलनका पनि शहीदहरू हुनुहोस्, उहाँहरूप्रति म हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। साथसाथै आज हामी जुन विषयमा यो संसदबाट बहस छलफलमा उत्रिरहेका छौँ, ठिक यही बेला आज देशका विभिन्न भागहरूमा देशभक्त नेपाली जनताहरू सडकमा उत्रिएका छन्। उनीहरू देशभक्तिको नारा लगाइरहेका छन्, यो देशको स्वाधीनताको पक्षमा बोलिरहेका छन्, यो देशको सार्वभौम सत्ताको पक्षमा बोलिरहेका छन्, यो देशमाथि कुनै घात हुने हो कि भन्ने बारेमा उनीहरू चिन्ता व्यक्त गरिरहेका छन् सभामुख महोदय। तर उनीहरूमाथि आज प्रशासनले लाठी बर्साइरहेको छ, उनीहरूका टाउका फोरिरहेको छ, उनीहरूका रगत बगाइरहेको छ। यो अत्यन्त दुःखद कुरा हो। म ती देशभक्तहरू जसले देशको निम्ति आवाज उठाइरहेका छन्, कुनै अपराध गरेका छैनन्, उनीहरूले डेमोक्रेसीको विरुद्ध होइन, संसदको विरुद्ध होइन, संविधानको विरुद्ध होइन, उनीहरूले कुनै ऐन कानुनका विरुद्ध होइन, तर यो देशलाई बचाउँ भनेर आवाज निकाल्ने देशभक्तहरूमाथि जुन प्रकारको दमन भइरहेको छ, त्यो दमनको म निन्दा गर्न चाहन्छु आदरणीय सभामुख महोदय। त्यसरी नै आज सम्पूर्ण देशमा जुन प्रकारको एउटा चिन्ता हामी देखिरहेका छौँ, यो चिन्ता भनेको यो देशप्रति कुनै प्रकारको घात पो हुन्छ कि, यो संसद जस्तो एउटा अत्यन्त महत्त्वपूर्ण थलोबाट पनि देशको विरुद्ध केही हुन्छ कि भनेर आज आम जनता चिन्तित अवस्थामा रहेको छन् सभामुख महोदय। यसरी देशको बारेमा आवाज उठाउने कुरा सदनबाट त सम्भव हुन्छ नै, सदन त यो आवाज उठाउने ठाउँ नै हो, तर देशको बारेमा आवाज उठाउने सभामुख महोदय त्यो सडकबाट पनि आवाज उठाउन सकिन्छ, सदनबाट पनि आवाज उठाउन सकिन्छ, सरकारबाट पनि आवाज उठाउन सकिन्छ, कोही कूटनीतिक संस्थाहरूमा छ भने त्यहाँबाट पनि आवाज उठाउन सकिन्छ। देशका निम्ति आवाज उठाउने कुनै सिमाना हुँदैन, कुनै तोकिएको थलो हुँदैन। जसले देशप्रति माया गर्छ जहाँबाट पनि त्यो आवाज उठाउन सकिन्छ। सभामुख महोदय, आज जुन जनसमुदायहरू यो आवाज उठाइरहेका छन्, यो आवाजलाई यो सदनले सुन्नु पर्दछ। यो सदनमा रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूले, जनप्रतिनिधिहरूले सुन्नुपर्ने हुन्छ। सभामुख महोदय, आज हामी एमसीसी सम्झौताको बारेमा छलफल गर्न चाहँदैछौँ र यो एमसीसी सम्झौतासँग सम्बन्धित दस्तावेजहरू के छन्? सबभन्दा पहिले 2017 सालमा भएको एउटा दस्तावेज छ, सम्झौता दस्तावेज। त्यसपछि 2019 को सेप्टेम्बरमा भएको अर्को कार्यान्वयन सम्बन्धी सम्झौता छ र त्यसपछि पनि एकपछि अर्का दस्तावेजहरू छन्। ती दस्तावेजहरू आज 12-13वटा पुगिसकेका छन् सभामुख महोदय। इम्प्लिमेन्टेसनको नाममा ती दस्तावेजहरू सबै त्यो सम्झौताका अभिन्न अङ्गहरू हुन्। ती सम्पूर्ण दस्तावेजहरू नपाइकन यो सदनमा नल्याइकन छलफल कसरी हुन सक्छ? सभामुख महोदय, म 275 जना सांसदहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, सांसदहरू, तपाईँ हामी भेडा बाख्रा होइनौँ। हामी यो देशको भाग्य र भविष्य निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण सदनमा उपस्थित छौँ। हामी जनताका प्रतिनिधिहरू हौँ। हामीले कुनै पनि सन्धि सम्झौताको बारेमा थोरल्ली A to Z सबै कुराहरू हामीले हेर्न पाउनुपर्छ, हामीले अध्ययन गर्न पाउनुपर्छ, हामीले छलफल गर्न पाउनुपर्छ र अनि मात्रै यो सदनले के गर्ने भन्ने बारेमा निर्णय गर्नुपर्छ। त्यसकारण सभामुख महोदय, म तपाईँलाई समेत आग्रह गर्न चाहन्छु कि यो एमसीसीसँग सम्बन्धित सम्पूर्ण दस्तावेजहरू यो सदनमा अविलम्ब वितरण गरियोस्। त्यति मात्र होइन, त्यो 12-13वटा दस्तावेज मात्र होइन, एमसीसी र एमसीए का बीचमा थुप्रै पत्राचारहरू समेत भएका छन्। ती पत्राचारहरू पनि यो सदनले हेर्न पाउनुपर्छ।